प्रचण्डका घरको तनखा हो त्यो खाएको। सरकारी जागिर खाएको सरकारी जागिरको मर्यादा राख्नुपर्छ। यो उहाँले मावलबाट ल्याएको देश होइन, ससुरालीबाट दाइजो पाएको देश होइन। जे पनि गर्न उहाँलाई छुट छैन। यो सुन काण्डका पछाडि भरिया समातेर हुँदैन। यत्रो कारोबार गर्ने व्यापारी को हो? त्यो व्यापारी समाउनु पर्दैन? को हो यसमा लगानी गर्ने, अरबौँको लगानी गर्ने को हो? एलसी खोलेर ल्याएको होइन, कालाबजारीबाट पैसा पठाएर कसले सुन किनेर ल्यायो त तस्करी गरेर? प्रचण्डका घरको तनखा हो त्यो खाएको। सरकारी जागिर खाएको सरकारी जागिरको मर्यादा राख्नुपर्छ। जथाभावी व्यवहार नगर्न म प्रधानमन्त्रीजीलाई चेतावनी दिन चाहन्छु। यो उहाँले मावलबाट ल्याएको देश होइन, ससुरालीबाट दाइजो पाएको देश होइन। जे पनि गर्न उहाँलाई छुट छैन। प्रहरी सरुवा गरेका छ, कर्मचारी सरुवा गरेका छ। यो व्यथितिको सबै कुरा म उहाँसँगै गरौँला। अहिले सभामा धेरै कुरा भन्दिनँ, धेरै कुरा म उहाँसँगै भेटेर गर्छु। मैले अघि नै भने, नेकपा एमाले मात्रै देशलाई शिरमा राखेर हिँड्ने, जनतालाई शिरमा राखेर हिँड्ने, विकासलाई उद्देश्य बनाएर लक्ष्य बनाएर हिँड्ने त्यो पार्टी नेकपा एमाले मात्रै हो। अब नेपाली कङ्ग्रेसलाई रिस उठ्ला, किन रिसाउनुहुन्छ नेपाली काङ्ग्रेस? तपाईँहरू किन रिसाउनुहुन्छ? तपाईँ प्रचण्डका पछि लुरु लुरु हिँड्नै भएको छ त। यसो भन्न पाइन्छ भन्नुहोला। एउटा कथा छ, भन्न देऊ भन्न देऊ जस्तो देख्छन् त्यस्तै भन्छ। नेपाली कङ्ग्रेस नविचार केही पनि नभएको कस्तो पार्टी बन्यो हेर्दा हेर्दै झन् साह्रो। एक जमानामा विश्वेश्वर प्रसाद कोइरालाले नेतृत्व गरेको पार्टी प्रजातन्त्र त भन्थ्यो त्यसबेला, आज त प्रजातन्त्र होइन प्रचण्ड भन्छ प्रजातन्त्रका सट्टा नेपाली कङ्ग्रेस त्यहाँ पुगिसक्यो। बीपीवाद भन्थ्यो, अहिले प्रचण्ड पथ भन्न थालिसक्यो। कठैभरि माया लाग्छ काङ्ग्रेसको हविगत हेर्दा। अरू केही नभनौँ, अरूको बारेमा मलाई केही टिप्पणी गरिरहनु छैन। कोही अडिन खोज्दैछन्, कोही बन्न खोज्दैछन्, अनेक कुरा गर्छन्। कोही कोहीका अनौठा सपनाहरू पनि देखिए। हिजो भक्तपुरमा पनि एउटा राम्रो नाटक मञ्चन गरेका देखियो। महिनौ लगाएर 3-4 हजार मान्छे भेला गरेर ओहो धुमधाम। अब भक्तपुरका जनता चाहिँ के रमाइलो, यहाँ त बिस्केट हुन्थ्यो, के हुन्थ्यो, लाखे हुन्थ्यो, यो कुन चाहिँ यो जात्रा आयो अचानक भनेर भक्तपुरका जनता वरिपरि बसेर हेरे, तिनलाई पनि गनेर। खैर यतापट्टि पनि मेरो केही कमेन्ट गर्नु छैन, आवश्यक पनि छैन। नेकपा एमालेको ध्यान भनेको अब देश बनाउने हो, देश बनाएर छोड्ने हो। मिसन 84 एमाले डिक्लेयर गरेर भनेको छ, एकल बहुमत ल्याउँछ एमाले, एकल बहुमत ल्याउँछ। विरोधीहरूले कान खोलेर सुने हुन्छ, जो जो विरोधी हुन् सबै एक गठ भए हुन्छ, एक ठाउँमा आए हुन्छ, बाँकी कोही भए गठबन्धनमा पसे हुन्छ। मिसन 84 ले तपाईँहरूका सबै क्रियाकलापलाई जवाफ दिनेछ, नेकपा एमाले जवाफ दिनेछ। मिसन 84 याद रहोस्, मिसन 84। म नेकपा एमालेका साथीहरूलाई भन्न चाहन्छु, एमाले मरेको बिरालो जस्तो भएर चल्ने होइन, जिउँदो बाघ जस्तो भएर एक एमाले अगाडि बढ्छ। राष्ट्रियताका मामलामा, सुशासनका मामलामा, विकासका मामलामा, भ्रष्टाचारका विरुद्ध, अनियमितताका विरुद्ध, यी कुराहरूका विरुद्ध नेकपा एमाले जिउँदो बाघ भएर अगाडि बढ्छ। हाम्रो देश, हाम्रो देशको सार्वभौम सत्ता, हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता, हाम्रो भौगोलिक अखण्डता यो तलमाथि पर्न सक्दैन। सचेत नेपाली जनता छन्, सचेत नेपाली जनताको अगाडि सचेतनतापूर्वक राष्ट्रियताको आन्दोलन अगाडि बढाउने नेकपा एमाले छ, नेतृत्व गर्ने एमाले छ। हाम्रो राष्ट्रिय स्वाभिमान, स्वाभिमानको झन्डा नेकपा एमाले तल झर्न दिँदैन। अनि म नेकपा एमालेका साथीहरूलाई त्यस अनुसारको व्यवहार गर्न आग्रह गर्न चाहन्छु, त्यस अनुसारको व्यवहार गर्नुहोस्। यहाँनिर स्वार्थ मेरो मिलेन, मैले यो पाइनँ त्यो पाइनँ होइन, देशलाई यो दिन्छु भन्ने भावनाका साथ हाम्रा साथीहरू शहीद भएर जानुभएको छ, हाम्रा अग्रजहरू शहीद भएर जानुभएको छ, हाम्रा अग्रजहरूले धेरै ठुलो क्षति बिहोर्नु परेको छ, धेरै ठुलो पीडा, दुःख, दर्द, त्यो यात्रा पार गरेर आजको स्थिति ल्याएको छ। त्यसकारण हामी यस स्थितिको, यस अवस्थाको, यस प्रणालीको मूलत भने मैले रक्षा गर्छौँ, कमी कमजोरी हटाउँछौँ, लोकतान्त्रिक, साँच्चैको लोकतान्त्रिक जनताको शासन भएको, जनताका लागि काम गर्ने शासन सरकार राज्य भएको त्यस्तो सरकार बनाउँछौँ, त्यस्तो देश बनाउँछौँ र समृद्ध नेपाल, सुखी नेपाली बनाउँछौँ। अरू कुरा छोड्नुहोस्। त्यसकारण म भन्छु साथीहरू, पत्र पत्रिकाले उचाल्न सक्छन्, एउटाले भन्न सक्छ फलानु क्यान्डिडेट फोटो छाप्न सक्छ, उसको ल्यान्डस्लाइड भिक्ट्री। धेरै ठाउँमा मैले सोधेँ, धेरै प्रतिनिधिहरूसँग सोधेँ, उहाँले जित्नुहुन्छ ल्यान्डस्लाइड भिक्ट्री। एउटाले ब्यानर बनाउन सक्छ एमालेको अहित गर्नका लागि, तपाईँको माया गरे होइन। अर्कालाई फेरि उठाउन सक्छ, यहाँ मान्छे उम्मेदवारै भएको छैन, अस्ति नै पत्र पत्रिकाले उम्मेदवार बनाइसके, सामाजिक सञ्जालले उम्मेदवार बनाइसके, प्रतिनिधिको उम्मेदवार यहाँ उठेकै छैन, कोही बेलै भएको छैन, फाटो बढाइसके। फाटो बनाउने प्रयास तपाईँहरू देखिरहनु भएको छ, कति फाटो बनाउने प्रयास अनेक ढङ्गले भइरहेको छ। यो प्रयास।